भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। 42। अनि एउटी गरिब विधवाले आएर तामाका दुई सिक्का अर्थात् एक पैसा चढाई। 43। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई। 44। किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे। आमेन। अनि आउनुहोस्, हाम्रो शरीरका आँखाहरूलाई बन्द गर्नेछौँ यो समय। अनि साँच्चै नै जसरी अनि यस विधवाले चाहिँ अनि जुन भेटी चढाए, अनि यो समय चाहिँ हामी उहाँलाई धन्यवादको भेटी चढाउनेछौँ। अनि जुन विधवाले चाहिँ अनि उसको सारा पुँजी नै उसले चढाएका थिए, अनि साँच्चै नै त्यस्तै अनि हाम्रो सारा हृदयले अनि उहाँलाई यो समय धन्यवाद चढाउँ। हाम्रो हृदयको ढोकाहरू खोलिकन उहाँलाई धन्यवाद चढाउँ। अनि परमेश्वरले चाहिँ किन हामीलाई आफ्नै इच्छामा छोड्नुभयो भन्दाखेरि, जब कुनै व्यक्ति चाहिँ खुसी भएर आफ्नै इच्छामा जब आराधना गर्छ भने त्यो व्यक्तिलाई थाहै हुँदैन कि उसमा कहाँबाट त्यो शब्द आयो भनेर। अनि जब हामी जति धन्यवादको भेटी उहाँलाई दिन्छौँ, अनि त्यति उहाँले हामीलाई दिनुहुन्छ। त्यो शब्दहरू जो चाहिँ हामीले कहिले नसुनेको शब्दहरू उहाँले हामीलाई दिनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी धन्यवाद चढाउँ। अनि धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। अनि न त बलले न शक्तिले भन्दै हामी उहाँको आराधना चढाउनेछौँ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा
गर्ने परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ प्रभु। हामी तिमीलाई कहिले पनि नटल्ने अनन्त देवता प्रभु। ओ येशू, धन्यवाद परमेश्वर, तपाईँ झैँ कोही पनि छैन प्रभु। हामी तपाईँको शब्दलाई धन्यवाद दिउँ प्रभु। हामी कसरी प्रार्थना तपाईँको
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोटीको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा नै आत्मा सन्तुष्टि हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
साँच्चै नै प्रभु, धन्यवाद तपाईँ येशू, तपाईँ जस्तो मित्र, बुवाले जस्तो मित्रले अँगालोमा बाँध्नुहुनेछ तपाईँ मात्र प्रभु। तपाईँ चाहिँ कोही पनि छैन प्रभु। हामीले यसरी हामी अँगालोमा बाँध्नुहुन्छ, हाम्रा चोटहरू घाइतेहरू निको पार्ने मात्र तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो हृदयका चोटहरूलाई निको पार्ने चाहिँ तपाईँ येशू मात्र हुनुहुन्छ। हामी कहाँ जाउँ प्रभु? हामी कसकोमा जाउँ? मात्र तपाईँ मात्र हामीलाई सन्ताउनुहुन्छ परमेश्वर। ओ येशू, तपाईँलाई धन्यवाद। हालेलुया। ओ रब हालेलुया। महान परमेश्वर तपाईँ हुनुहुन्छ, अनन्तका राजा, अनन्तका महाराजा तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ कोही पनि छैन। तपाईँ चाहिँ अनन्तका महाराजा हुनुहुन्छ परमेश्वर। आकाश र पृथ्वीभित्रको पनि तपाईँको वचन कहिले बित्ने छैन, तपाईँ वचन हुनुहुन्छ। Praise Lord, तपाईँलाई धन्यवाद।
ओ येशू, हालेलुया।
तपाईँले हामीलाई आशीर्वाद दिनुभयो। अब्राहम, इसहाक र याकूबका हामीलाई
इसहाक अब्राहमका परमेश्वर तपाईँ जिउँदो परमेश्वर,
हालेलुया। तपाईँ
अनन्तका महाराज,
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा छैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, जो निन्दा गर्नेहरूको सङ्गतिमा बस्दैन, जो तपाईँको व्यवस्थामा
साँच्चै तपाईँ जस्तो शक्तिशाली परमेश्वर को नै छ? तपाईँ यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ, तपाईँ यति महान हुनुहुन्छ, जसले हामीलाई आफ्नै स्वरूपमा तपाईँले बनाउनु भयो।
त्यो खलाको किनारमा
सबै प्राणीभन्दा बहुवर्ती प्राणी हामीलाई ठहराउनु भयो। तपाईँले यति माया गर्नुभयो, यति माया गर्नुभयो,
अनि जसको पात कहिले पनि ल्याउँदैन त्यो देशमा।
तपाईँले प्रेमको संसारमा यस्तो गर्छु भनेर मात्रै भन्नुभयो, तर तपाईँले गरेर देखाउनु भयो।
आज दुष्टको देशमा लैजाने क्रुसमा
तपाईँ विश्वास योग्य हुनुहुन्छ प्रभु, ताकि तपाईँ मानिस हुनुभन्दा बढ्नु।
आज मानिस।
साँच्चै नै प्रभु, यदि तपाईँको बाटो हामी हेर्छौँ भने, हामी सधैँभरि तपाईँमा जोडिन्छौँ भने, तपाईँको साथमा हामी हिँड्छौँ भने प्रभु, हामी कहिले पनि डगमगाउनु पर्दैन प्रभु। अनि हाम्रो सबै प्रभु आँसुहरूलाई पुछ्ने चाहिँ तपाईँ हुनुहुन्छ। हामी निराश हुनुपर्ने छैन प्रभु, किनभने तपाईँ हाम्रो शरण स्थान, हाम्रो किल्ला तपाईँ हुनुहुन्छ। हो प्रभु, तपाईँले हामीलाई सधैँभरि खोलाको किनारमा रोपेको रुख झैँ बनाउन चाहनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ, यो गर्नुभएको छ, यो बनाउनु भएको छ। तपाईँलाई महिमा परमेश्वर। यो तपाईँले हामीलाई कहिले पनि निराशामा पार्न दिनुहुन्न प्रभु, किनभने हाम्रो आशा अनि हाम्रो भरोसा अनि हाम्रो सबै थोक तपाईँ हुनुहुन्छ। हाम्रो हृदयका चोटहरूलाई, हाम्रो हृदयका सबै विचारहरूलाई बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी पीडामा हुन्छ प्रभु, अनि तपाईँले हामीलाई शक्ति र बल दिनुहुन्छ। हामी घाटामा हुन्छ प्रभु, अनि हाम्रो हातलाई सबै उठाउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले हामीलाई त्यही ठाउँमा बस्न दिनुहुन्छ, किनभने तपाईँ जीवित हुनुहुन्छ। जीवित परमेश्वरको नामलाई हामी उठाउन पाएका छौँ, उच्चार्न पाएका छौँ। धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद तपाईँलाई।
उहाँको आवाजले हामी सुन्नेछौँ।
Thank you, Lord. Yes. धन्यवाद तपाईँलाई। Oh, Jesus.
धन्यवाद छ यीशु।
धन्यवाद प्रभु तपाईँलाई यो समयको निम्ति। साँच्चै नै आजको यो सुन्दर दिन तपाईँले हाम्रो निम्ति दिनुभयो। साँच्चै नै तपाईँको नाउँलाई उचाल्ने अनि यो अवसर तपाईँले हामीलाई दिनुभयो। अनि साँच्चै नै यस ठाउँमा बसिकन तपाईँको नाउँलाई उचाल्न पायौँ। प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। अनि साँच्चै नै प्रभु, अनि कतै पनि मिल्दैन प्रभु विश्राम। अनि यो हाम्रो आत्माले अनि तपाईँमा मात्र पाउँदछ। अनि कहीँ पनि हुँदैन हाम्रो चोट निको प्रभु, तपाईँमा मात्र हुँदछ। अनि कहीँ पनि मिल्दैन सन्तुष्टि, अनि मात्र तपाईँमा। प्रभु, तपाईँ महान हुनुहुन्छ। धन्यवाद छ प्रभु यो समयको निम्ति। जसरी अनि त्यस विधवाको भेटीलाई तपाईँले ग्रहण गर्नुभयो, अनि साँच्चै नै हामी आशा अनि विश्वास गर्दछौँ, अनि हाम्रो यो आराधनाको भेटीलाई नि तपाईँले ग्रहण गर्नुभएको छ। साँच्चै नै प्रभु, अनि यो भेटी चाहिँ अनि स्वर्गसम्मै पुगेको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु, यो समय, यो घडी, मौकाको निम्ति। अनि बाँकी समय तपाईँमा राख्दै माग्दछु आशिष येशूको नाउँमा। आमेन।